राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फागुन 21 को निर्वाचनमा पाएको जनमत सामान्य राजनीतिक सफलता थिएन। झन्डै 2/3 नजिक पुगेको जनमतले पुराना दलप्रतिको असन्तुष्टि मात्र होइन, नयाँ राजनीतिक शक्तिप्रति जनताको असाधारण अपेक्षा पनि देखाएको थियो। तर चुनाव भएको करिब 5 महिना पुग्न लाग्दा परिस्थिति बदलिँदै गएको सङ्केत देखिन थालेका छन्। सरकारको नेतृत्व रास्वपा सभापति रवि लामिछानेले होइन, वरिष्ठ नेता बालेन्द्र शाहले गरिरहेका छन्। यसको कारण चुनावअघि भएको 7 बुँदे सहमति हो। रास्वपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह समूहबीच भएको सहमतिमा बालेनलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री बनाउने उल्लेख थियो। निर्वाचनपछि रास्वपाका तत्कालीन उपसभापति तथा अहिलेका सभामुख डीपी अर्यालले समेत आफूलाई बालेनलाई प्रधानमन्त्री बनाउने सहमतिबारे जानकारी नभएको बताएका थिए। तर चुनावी परिणामपछि सहमति तोडेर रविलाई प्रधानमन्त्री बनाउने राजनीतिक सामर्थ्य रास्वपासँग थिएन। त्यतिबेला बालेनको राजनीतिक क्रेज उत्कर्षमा थियो। काठमाडौँको मेयरका रूपमा स्थापित बालेनले निर्वाचनमा तत्कालीन शक्तिशाली नेता केपी शर्मा ओलीलाई पराजित गरेपछि उनको लोकप्रियता थप बढेको थियो। त्यस्तो अवस्थामा बालेनलाई प्रधानमन्त्री नबनाउने निर्णय रास्वपाकै लागि राजनीतिक रूपमा जोखिमपूर्ण हुने थियो। त्यसैले रविले आफ्नो प्रधानमन्त्री बन्ने आकांक्षा तत्कालका लागि थाती राखेर बालेनलाई प्रधानमन्त्री स्वीकार गरेको हुन सक्ने कतिपय राजनीतिक जानकारहरूको तर्क छ। तर अहिले प्रश्न उठ्न थालेको छ, जुन परिस्थितिले रविले बालेनलाई प्रधानमन्त्री स्वीकार्न बाध्य बनाएको थियो, के त्यही परिस्थिति अब बालेनकै विकल्प खोज्ने अवस्थामा पुग्दै त छैन? बालेनले आफ्नो सरकारलाई एक्सप्रेस वेमा गुडिरहेको गाडीसँग तुलना गर्दै गन्तव्यमा नपुगी नरोकिने बताउँदै आएका छन्। तर सरकारको गति जति तीव्र भनिएको छ, त्यसको प्रत्यक्ष अनुभूति जनताले गर्न सकेका छैनन्। सरकारको प्रचारमुखी कामलाई प्राथमिकता दिएको र जनजीविका आधारभूत समस्यामा अपेक्षित डेलिभरी दिन नसकेको आरोप लाग्न थालेको छ। मनसुनको समयमा नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णयले समेत ठूलो विवाद निम्त्याएको थियो। घरबासविहीन बनाएकालाई पुनर्स्थापनको आश्वासन दिए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो छ। यस्तै खाना पकाउने ग्यासको अभाव, लामो लाइन, सरकारी अस्पतालको सास्ती र रासायनिक मलको हाहाकार, यी सबै कुराले बालेनको क्रेज क्रमशः खस्कँदै गएको छ। कमजोरीका प्रश्न विपक्षीले मात्र उठाएका छैनन्। रास्वपाकै सांसदहरू संसदमा सरकार विरुद्ध असन्तुष्टि पोख्न थालेका छन्। कतिपय सांसदले चुनावअघि जनतासँग गरिएका बाचा सम्झिँदा आफूहरूलाई नै लाज लाग्न थालेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। सरकारको असन्तुष्टि अब विपक्षीको राजनीतिक हतियार मात्र रहेन, सत्तारूढ दलभित्रैको बहस बनेको छ। रवि लामिछानेको राजनीतिक यात्रा पनि अहिलेको परिस्थितिसँग जोडिएको छ। यसअघि रास्वपाको मिसन 2084 रविलाई प्रधानमन्त्री बनाउने लक्ष्यसहित अघि बढेको थियो। तर राजनीतिक घटनाक्रमले यस्तो मोड लियो कि रास्वपाले अभूतपूर्व जनमत पाउँदा पनि रवि प्रधानमन्त्री बन्न सकेनन्। बरु प्रधानमन्त्रीको कुर्सी बालेनको भागमा पुग्यो। अब भने परिस्थिति उल्टिँदै गएको विश्लेषण हुन थालेको छ। बालेनको सरकार कमजोर हुँदै गएमा रास्वपाको साग जोगाउने नाममा पार्टी सभापतिले हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्ने आकलन हुन थालेको छ। स्वयं रविले भने आफूले सरकारको नेतृत्वका लागि हतार नगरेको सङ्केत दिँदै आएका छन्। यद्यपि बालेन सरकारका केही निर्णयको राजनीतिक प्रतिरक्षा गर्नुपर्ने अवस्था स्वयं रविलाई आइपरेको छ। सुकुम्बासी बस्तीमा डोजर चलेपछि रविले प्रभावितलाई आश्वासन दिनु पर्यो। सीमा विवादमा बालेनको अभिव्यक्तिमाथि प्रश्न उठ्दा त्यसको बचाउ पनि रविले गर्नु पर्यो। सुनसरीमा देखिएको साम्प्रदायिक तनाव मत्थर पार्न समेत सर्वदलीय बैठकदेखि धार्मिक अगुवासँगको छलफलसम्म रवि सक्रिय देखिए। यसले एउटा फरक राजनीतिक चित्र देखाएको छ। यही कारण बालेनको विकल्पका रूपमा रविको नाम पार्टीभित्र र बाहिर सुनिन थालेको छ। बालेनको लोकप्रियता घट्दै जाने, सरकारप्रतिको जनअसन्तुष्टि बढ्दै जाने र रास्वपाका सांसदहरू नै सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै जाने हो भने पार्टी सभापतिमाथि हस्तक्षेपको दबाव बढ्ने र त्यसले बालेनको स्थानमा रविलाई पुर्याउने विश्लेषण हुने गरेको छ।